12 क्लास एकाउन्टमा एउटा च्याप्टर छ accounting for materials and materials control भनेर। त्यसैको आज हामी फेरि अर्को न्युमेरिकल पढ्छौँ। हेर्नु त यहाँ क्वेसनमा के भनिरहेको छ, following are the details of receipts and issues of materials during the month of June भने यहाँ जुन 1मा के भनेछ, ओपनिङ स्टक दिएछ। ओपनिङ स्टक कति दिएछ, 1400 युनिट। पर युनिटको रेट कति हो, 3 रुपियाँ हो। त्यस्तै हाम्रो जुन 5मा के भनिरहेको छ, इस्युड गरेछ, कतिवटा युनिट इस्युड गरेछ, 700 युनिट। जुन 13मा के भनेछ, रिसिप्ट फ्रम भेन्डर, सामान रिसिभ गरेछ, कतिवटा युनिट रिसिभ गरेछ, टोटल 500 युनिट रिसिभ गरेछ। पर युनिटको रेट कति हो, 3.5 रुपियाँ हो। भने यहाँ जुन 16मा के गरेछ, इस्यु गरेछ, कति युनिट इस्यु गरेछ, 450 युनिट इस्यु गरेछ। त्यस्तै हाम्रो जुन 28मा पनि के गरेछ, स्टक भेरिफायर फाउन्ड, कतिवटा युनिट सरप्लस भएछ, हेर्नु त 10वटा युनिटले सरप्लस भएछ। त्यस्तै हाम्रो जुन 29मा पनि रिटर्न फ्रम वर्क अर्डर, यो रिटर्न फ्रम वर्क अर्डर भनेको के हो, जुन अघि हामी सामान बेचेको थियो नि त्यसै त्यही कस्टमरले के गरेछ, रिटर्न गरेछ, त्यसै हामी के भन्छौँ, रिटर्न फ्रम वर्क अर्डर। कतिवटा युनिट रिटर्न गरेछ, 50 युनिट रिटर्न गरेछ र त्यो जुन सामान हामी बेचेको थियो त्यसको रेट कति थियो, 3 रुपियाँ, त्यही सामान रिटर्न गरेछ त्यसैको दरले। अब हेर्नु त यहाँ रिक्वायर्डमा के सोधिरहेको छ, cost of closing stock under FIFO method. FIFO method र लिफो मेथड हामी अघि पनि पढिसकेको छौँ होइन, तर एकचोटि म अरू भनिदिन्छु। फिफो मेथडले के भन्छ कि फर्स्ट इन फर्स्ट आउट, जुन हामीले पहिला सामान किनेको हुन्छ नि त्यही सामान पहिला बेच, पुरानो सामान पहिला बेच र नयाँ सामान राख्दै गर। तर लिफो मेथडले के भन्छ, लास्ट इन फर्स्ट आउट, नयाँ सामान पहिला बेच तर पुरानो सामान राख्दै गर। तर यहाँ हामी कुन मेथड युज गर्छौँ, फिफो मेथड युज गर्छौँ। त्यही भएर अहिलेको लागि फिफो मेथडमा ध्यान दिनु है। अब हामी सल्युसनतिर जाने। अब पहिला हामीले के गर्नुपर्छ, टेबल बनाउनुपर्छ। टेबलमा के हुन्छ, डेट हुन्छ, पार्टिकुलर हुन्छ, त्यसपछि यहाँ रिसिप्ट हुन्छ। रिसिप्टको लागि रिसिप्टमा तीनवटा सेक्सन हुन्छ। एउटा हुन्छ क्वान्टिटी, कतिवटा युनिटमा छ, कतिवटा क्वान्टिटीमा छ। अर्को हुन्छ रेट, पर युनिटको रेट कति हो। अब क्वान्टिटी इन्टु रेट गर्नुहुन्छ भने जति एमाउन्ट आउँछ नि त्यो एमाउन्टवाला सेक्सनमा लेख्नु। अब त्यस्तै यहाँ इस्युड, अब इस्युड हेर्नु त यसमा पनि क्वान्टिटी हुन्छ, रेट हुन्छ र एमाउन्ट हुन्छ। यहाँ लास्टमा ब्यालेन्स, यसमा पनि के हुन्छ, क्वान्टिटी हुन्छ, रेट हुन्छ र एमाउन्ट हुन्छ। यो जुन सामान आएको हुन्छ गएको हुन्छ नि त्यसैलाई लास्टमा ब्यालेन्स गर्नुपर्छ। अब यसलाई पहिला म के गर्छु होइन, पहिला यसलाई म इरेज गरिदिन्छु। ल इरेज त भयो, इरेज भयो। अब हामी के गर्ने, जुन 1बाट हेर्ने है। जुन 1मा के भनिरहेको छ, ओपनिङ स्टक, कति ओपनिङ स्टक दिएछ, 1400 युनिट दिएछ, पर युनिटको 3 रुपियाँ दिएछ। भने यहाँ हेर्नु त डेटमा त हाम्रो जुन 1 भयो होइन। यहाँ पार्टिकुलरमा ओपनिङ ब्यालेन्स हुन्छ। त्यस्तै अब एउटा अरू कुरा म के भन्छु होइन, भन्न चाहन्छु कि यो ओपनिङ ब्यालेन्स दिएको हुन्छ नि जस्ट फर इन्फर्मेसनको लागि दिएको हुन्छ, यसमा कन्फ्युजन नहुनु। यसमा धेरैजनालाई कन्फ्युज हुन्छ होइन कि यो ब्यालेन्समा किन हुन्छ, यो त्यसैको लागि हुन्छ। यो रिसिप्टमा पनि हुँदैन, इस्युमा पनि हुँदैन। जहिले पनि ओपनिङ ब्यालेन्स दिन्छ नि त्यो डाइरेक्ट ब्यालेन्सवाला सेक्सनमा गएर लेख्नु। कतिवटा क्वान्टिटीमा छ, 1400 क्वान्टिटी, अब पर युनिटको रेट कति दिन्छ, 3 रुपियाँ, भने 1400 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ, टोटल 4200 हुन्छ। अब त्यस्तै हाम्रो जुन 5मा इस्यु गरेछ, कति युनिट इस्यु गरेछ, 700 युनिट इस्यु गरेछ। भने यहाँ डेटमा हाम्रो जुन 5 भयो, पार्टिकुलरमा इस्यु भयो। अब यहाँ हेर्नु त, अब सामान इस्यु गरेको हुन्छ भने सामान गएको हो भने यहाँ इस्युवाला टेबलमा हुन्छ। यहाँ क्वान्टिटीमा कति हो, 700 हो। भने यहाँ रेट हामी कुन युज गर्छौँ, यो 3को रेट युज गर्छौँ। अब 7 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ, 7 इन्टु 3 गर्नुहुन्छ भने 2100 हुन्छ। भने पहिला हामीसँग कति क्वान्टिटीको सामान, कति क्वान्टिटीमा सामान थियो, टोटल 1400 थियो। अब 1400बाट 700 गइसक्यो भने कति बाँच्यो, 700बाट 1400 माइनस 700 गर्नुहुन्छ भने कति बाँच्छ, 700 बाँच्छ नि। कतिको दर हो, 3को दरले। अब 7 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ, 2100 हुन्छ। त्यही भएर यहाँ पनि 2100 हुन्छ। अब फेरि जुन 13मा रिसिभ फ्रम भेन्डर, भेन्डरबाट सामान हामी रिसिभ गर्छौँ, कति युनिट रिसिभ गरेछौँ, 500 युनिट रिसिभ गरेको छौँ। पर युनिटको कति दिएछ? 3.5 रुपियाँ। भने यसो के गर्छौँ, डेटमा हाम्रो जुन 13 भयो र हाम्रो पार्टिकुलरमा रिसिप्ट फ्रम भेन्डर भयो भने सामान हामी रिसिभ गरेको हुन्छ नि, त्यो हाम्रो रिसिप्टवाला सेक्सनमा हुन्छ। क्वान्टिटीमा कति भयो? 500 भयो। रेट कति दिएछ? 300 को 3.5 रुपियाँको रेटले आएछ भने 500 इन्टु 3.5 गर्नुहुन्छ भने कति हुन्छ? 1750 हुन्छ। अब यसमा के हुन्छ हैन, मैले अघि पनि भनेको थियो नि, अब जुन हामीले अघि सिम्पल एभरेज र मुभिङ एभरेजबाट पढेछौँ नि, त्यसमा के भइरहेको थियो कि हामीले एउटैमा प्लस माइनस गरेर लेखिरहेको थियो। तर फिफो मेथडले के भन्छ कि नयाँ सामान राख्दै गर र पुरानो सामान पहिला बेच। त्यही भएर अब हामी एउटैमा प्लस माइनस गरेर लेख्छौँ तब हामीलाई थाहा लाग्छ कि कुन नयाँ कुन पुरानो हो। त्यही भएर यसमा हामी तलै माथि गरेर लाग्छौँ कि हामीलाई बेच्ने टाइममा थाहा लाग्छ कि कुन सामान नयाँ हो र कुन सामान पुरानो हो, कि हामी पुरानो सामान पहिला बेच्छौँ र नयाँ सामान राख्दै गर्छौँ। त्यही भएर यसमा हामी तल माथि गरेर लेख्छौँ। अब यहाँ हेर्नु त, यो 700 को हाम्रो पहिलाको सामान छ नि, त्यस्ताको त्यस्तै लेख्ने। यो हाम्रो पहिलाको सामान जति त्यस्ता, अब त्यसको तल हामी के गर्ने, नयाँ सामान लेख्ने। कति युनिट आएछ? 500। कतिको रेटले आएछ? 3.5 रुपियाँको रेटले। 3.5 इन्टु 500 गर्नुहुन्छ भने कति हुन्छ? 1750 हुन्छ। त्यस्तै हामी अब के गर्ने, यहाँ जुन 16 मा के भनेछ, इस्युड भएछ। कति युनिट इस्युड भएछ? 450। भने यसो कसरी हुन्छ हेर्नु त, यो जुन 16 भयो, यो इस्युड भयो भने यहाँ सामान इस्यु गरेको हुन्छ भने कुन सेक्सनमा जान्छ? इस्युवाला सेक्सनमा जान्छ। क्वान्टिटी कति गएछ? 450। अब यहाँ हेर्नु होइन, यसमा दुईवटा रेट छ, एउटा 3 एउटा 3.5। भने यसमा तपाईँहरू गेस गर्नु त नयाँ सामान कुन हो पुरानो सामान कुन हो? ल गेस गर्नुभयो। यसमा यो जुन हाम्रो 700 वाला सामान छ नि, यो पुरानो सामान हो, यो 500 वाला हाम्रो नयाँ सामान हो। त्यही भएर हामी के गर्ने, पहिला पुरानो सामान बेच्छौँ। तब यहाँ 700बाट हामी के गर्छौँ, 450 बेच्छौँ। कतिको रेट हो? 3 को रेट। त्यही भएर यहाँ हामी पनि 3 रेटमा के गर्छौँ, 3 लेख्छौँ। तब 450 इन्टु 3 गर्नुहुन्छ भने कति आउँछ? क्यालकुलेट गर्नु त एकचोटि। गर्नुभयो? 450 इन्टु 3 गर्नुहुन्छ भने हाम्रो आउँछ 1350। कति आउँछ? 1350 आउँछ। कति आउँछ? 1350 आउँछ। 450 इन्टु 3 गर्नुहुन्छ भने कति आउँछ? 1350 आउँछ। अब भने पहिला हामीसँग 700 युनिट सामान थियो हैन, 700 युनिटबाट हामी 450 बेचिसक्यो भने कति, 700 माइनस 450 गर्नुहुन्छ भने कति हुन्छ? 250 हुन्छ। कतिको रेट? 3.5 रुपियाँको रेट। भने 250 इन्टु 3 गर्नुहुन्छ भने कति आउँछ? 750 आउँछ। अब यो जुन हाम्रो नयाँ सामान छ नि, त्यस्ताको त्यस्तै छ, त्यही भएर त्यो त्यस्ताको त्यस्तै लेखिदिनु, यसमा केही नगर्नु। हामी के गर्ने, पहिला पुरानो सामानबाट बेच्ने। अब पुरानो सामानबाट घटिहाल्छ नि तब गएर हामी नयाँ सामानबाट बेच्ने। तर यसमा त हाम्रो घटेन, पुरानो सामानबाट नै भइसक्यो, त्यही भएर यसमा मात्र पुरानो सामानबाट हामी बेचेछौँ। तर कहिलेकाहीँ के हुन्छ नि, अब सपोज गर्नु यसमा 700 दिएको हुन्छ नि, 800, तब यो 700 नयाँ सामान बेचिहाल्छौँ र पुरानो सामान बेचिहाल्छौँ र नयाँ सामानबाट पनि 100 युनिट बेच्छौँ हामी। तर यसमा कम दिएछ, त्यही भएर हामी के गर्छौँ, पुरानो सामानबाट नै हाम्रो काम भइसक्यो। तर कहिलेकाहीँ नयाँ सामानबाट पनि बेच्नुपर्छ, त्यही भएर कन्फ्युजन नहुने। कहिलेकाहीँ बढिदिन्छ नि तब पुरानो सामानबाट बेचिहाल्नु र जति सामान घट्छ नि त्यो नयाँ सामानबाट बेचिहाल्नु। नयाँ सामानबाट बेच्नको लागि नयाँ सामानको रेट युज गर्नु है, एउटै रेट युज नगर्नु। अब हामी अघि बढ्ने भने यहाँ हाम्रो जुन 28 मा के भनेछ, स्टक भेरिफायर फाउन्ड। कति युनिट भेरिफायर 10 युनिटले सरप्लस भएछ भने हामी त डेटमा त्यस्तै लेख्छौँ, जुन 28 स्टक भेरिफायर फाउन्ड। अब हामीले के सामान, हामी जुन हाम्रो सामान हराएको थियो भने त्यो हाम्रो सामान पाएछ, स्टक, त्यसैलाई भन्छ स्टक भेरिफायर फाउन्ड। भने हामीनिर के भएछ, सामान आएछ नि, त्यही भएर यसलाई हामी कुन टेबलमा लेख्छौँ, रिसिप्टवाला सेक्सनमा लेख्छौँ। कतिवटा क्वान्टिटीमा, 10 क्वान्टिटी। अब यसमा धेरै कन्फ्युजन हुन्छ हैन। अब हामीसँग दुईवटा रेटको सामान छ, एउटा त छ हाम्रो 3.5 रुपियाँको यो, एउटा छ 3 रुपियाँको दरले। हामीले कुन रेट युज गर्ने?
तर तब यहाँ के भन्छ हैन, since there is no rate is given, they are treated as the existing old stock। यदि कुनै स्पेसिफिक रेट दिएको हुँदैन, त्यो ठाउँमा हामी के मान्छौँ कि यो हाम्रो पुरानो स्टक हो। रेट दिएको हुन्छ भने ठिक छ, तर रेट दिएको हुँदैन भने हामी के मान्छौँ कि यो हाम्रो पुरानो स्टक हो। तब यहाँ पनि हामी के गर्छौँ? यहाँ हामी पुरानो स्टक मानेर हेर्छौँ भने पुरानो स्टकको हाम्रो रेट कति हो? हेर्नु त, पुरानो स्टकको 3 रुपियाँ। हामी रेटमा के लेख्छौँ? 3 लेख्छौँ। भने 10 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ? 30 हुन्छ नि। भने यहाँ के हुन्छ? 30 हुन्छ। 30 भयो हाम्रो। अब यहाँ हेर्नु त, पहिला हामीसँग 250बाट सामान थियो, अब 10बाट सामान हाम्रो यहाँबाट पनि आयो। 250 प्लस 10 गर्नुहुन्छ भने कति हुन्छ? 260 हुन्छ नि। अब कतिको रेट हो? 3। अब 260 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ? 780 भयो। यो हाम्रो नयाँको सामान थियो नि, त्यो त्यस्ताको त्यस्तै राख्नु, यसमा केही नगर्नु, त्यस्ताको त्यस्तै राख्नु। अब लास्टमा के सोधेछ? लास्टमा भनेछ 29 return from work order unit 50, rate 3 रुपियाँ पर युनिट। हामीले जुन सामान बेचेको थियो नि, 10बाट रिटर्न आएछ भने हामी के गर्छौँ? जुन 29 यसमा भयो र रिटर्न फ्रम वर्क अर्डर पार्टिकुलरमा भयो भने अब सामान आएछ हामीसँग भने कुन टेबलमा हुन्छ? रिसिप्टवालामा हुन्छ नि, यो रिसिप्टवालामा हुन्छ। भने हाम्रो कतिवटा क्वान्टिटीमा आएछ? 50वटा क्वान्टिटी हो। कतिको रेटले आएछ? रेट पनि स्पेसिफिक रेटमा दिइसकेको छ त्यसमा हैन, 3 रुपियाँ भने 50 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ? 150 हुन्छ। भने हामी के गर्छौँ? पहिला त हामीसँग 260 युनिट थियो हैन। अब हामी यसमा पनि के गर्नु हैन, यसमा कतिजनाले के गर्छ कि तलमाथि गरेर लेखिदिन्छ, तर एउटा के हामीले के गरेको थियो, कसबाट हामी पुरानो स्टक बेचेको थियो, त्यही स्टक हाम्रो रिटर्न आएछ, त्यही भएर हामी पुरानो स्टकमा एड गरेर लेख्छौँ यसलाई, कन्फ्युजन नहुनु। भने पहिला हाम्रोसँग 260 युनिट थियो, अब 260 प्लस 50 गर्नुहुन्छ भने के कति हुन्छ? 210, 310 युनिट भयो। कतिको दरले? 3 रुपियाँ दरले। भने 310 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ? 930 हुन्छ। अब यो नयाँ स्टक हाम्रो के त्यस्ताको त्यस्तै राख्ने, यसमा केही नगर्नु। अब लास्टमा के सोधेछ हैन, cost of closing stock। Closing stock कसलाई भन्छ? यो हाम्रो जुन ब्यालेन्स हुन्छ, यो जुन हाम्रो ब्यालेन्स हुन्छ, ब्यालेन्स यसको जुन हाम्रो लास्टमा एमाउन्ट आउँछ नि, यसैलाई हामी भन्छौँ कस्ट अफ क्लोजिङ स्टक। भने यसमा हेर्नु त 930 प्लस 750 गर्नुहुन्छ भने 2680 हाम्रो के आयो? कस्ट अफ क्लोजिङ स्टक आयो। यही हो हाम्रो कस्ट अफ क्लोजिङ स्टक।